हुन्छ।
हुन्छ हुन्छ। हस् हस्,
हेलो हेलो साथीहरू, नमस्कार सेवारो, म हेमन्त। हजुरहरूलाई पुनः स्वागत छ मेरो एउटा मिनी भ्लगको बिल्कुलै नयाँ भ्लगमा। अब चाहिँ मेरो नेपाल बसाइ अन्तिम अन्तिमै छ है। आज चाहिँ हामीहरू अकाला मन्दिर र मनोकामना मन्दिर दुवै एकै दिन जाँदैछौँ, किनभने भोलि बेलुकाखेरि हामी काठमाडौँ फर्किँदैछौँ। अहिले चाहिँ हामीहरू अकाला मन्दिरको लागि एक्जिट लिइसक्यौँ। यो अकाला मन्दिर चाहिँ पारी जानुपर्छ है, तर म चाहिँ कहिले पारी गएको थिइनँ, यता वारीपट्टिबाटै पूजा गरेको थिएँ। यो चाहिँ मेरो फर्स्ट टाइम हो पारी गएको चाहिँ है। यस्तो यहाँ ड्यामबाट उता छिर्नु पर्दो रहेछ, अहिले त्यताबाट छिर्नु पर्दो रहेछ। पहिला चाहिँ म यता अकाला मन्दिरकै ट्याक्कै पारीपट्टि पनि एउटा मन्दिर छ, पारीपट्टि जान नसक्नेहरूले चाहिँ वारीबाटै त्यो पूजा गर्छ कि। अनि त्यहाँबाटै मैले दुईचोटि त्यहाँ आएको थिएँ है। पारी चाहिँ म फर्स्ट टाइम आज चाहिँ। यहाँनिर चाहिँ ठुलो ड्याम छ है, मर्स्याङ्दी खोलामा यो ड्याम लागेको छ। यो ड्याम, यो के भन्छ, ड्याम बन्द गरेको बेलामा चाहिँ मर्स्याङ्दी खोलामा पानी नै हुँदैन हुँदो चाहिँ। अहिले पानी सानो हुँदो रहेछ। ड्याम थुनेको बेलामा यस्तो उँधोपट्टि चाहिँ पानी नै हुँदैन कि, एकदमै सुक्खा। हेर्नु यस्तो सानो हुन्छ, नभए त मर्स्याङ्दी खोला त एकदम ठुलो हो नि त, खोलामा पानी नै छैन कि ड्याम थुनिदिएपछि। पारी मन्दिर जाँदा चाहिँ यसरी सानो कच्ची बाटोबाट, सानो उसबाट ड्यामको बाटो जानु पर्दो रहेछ। यसरी सानो बाटो छ कि, बाटो चाहिँ अब कच्ची, गाउँको बाटो सानो कच्ची नै छ है। जे होस् हिउँदोमा चाहिँ ओहोरदोहोर गर्नु सजिलै हुँदो रहेछ। यसरी सानो कच्ची बाटो छ है। बर्खामा चाहिँ अब हिलोले गर्दाखेरि अलिक गाडी चिप्लिने डर हुन्छ होला, नभएदेखि हिउँदोमा चाहिँ अब ठिकै हुँदो रहेछ, सुक्खो अलिअलि धुलो धुलो भए पनि सुक्खा हुँदो रहेछ। ल त साथीहरू, हामी चाहिँ मन्दिर आइपुग्यौँ है। सानो कच्ची बाटो घुप्नु घुप्नु गर्दै भए पनि हामी आइपुग्यौँ। मन्दिर चाहिँ अहिले हालमा बनिँदै रहेछ है, कन्स्ट्रक्सन भइरहेको रहेछ। त्यसले गर्दाखेरि यतापट्टि सानो उसमा चाहिँ मन्दिर बनाइदिएको रहेछ, पूजा गर्नु पर्दो रहेछ।
कता ममता।
यस्तो रहेछ अहिले कन्स्ट्रक्सन भइरहेको रहेछ। ड्यामको लागि हो, त्यसैले त्यहाँ ड्याम। हामीले चाहिँ फटाफटी दर्शन मात्रै थियो र फटाफटी पूजा गरेर फोटोसोटो खिचेर फर्किहाल्यौँ, किनभने हामी अब मनोकामना पनि पुग्नुपर्ने हुन्छ, एकै दिनमा भ्याउनु पर्ने हुन्छ। नभएदेखि भोलि बेलुका चाहिँ हामी काठमाडौँ फर्किँदैछौँ। त्यसैले गर्दाखेरि चाहिँ हामी फटाफटी गएर अब मनोकामना पूजा गरेर खानासाना खाएर त्यहाँदेखि चाहिँ हामी त्यतै त्यतै हाम्रो एकजना आफन्तकोमै निस्किराख्नु पर्नेछ, किनभने आजभन्दा भोलिभन्दा हामी फर्किने दिन आइसक्यो। गएर भेटघाट गरेर त्यतै त्यतै भेटघाट गरेर भोलि चाहिँ हामी बेलुका काठमाडौँ जाँदैछौँ है। अब हाम्रो चाहिँ अब सर्ट टाइमले गर्दाखेरि अब दुई दुईवटा मन्दिर अनि आफन्तहरू भेट्ने एकै दिनमा बनाउनु पर्ने हुन्छ है।
नभए अब भोलि त दिनभरि यताउता सामानहरू प्याकिङ के के गर्दाखेरि नै ठिकै हुन्छ हो। त्यसैले अब स्केड्युल टाइट छ भनौँ न भन्नै पर्दा।
जता गए नि यसै
अहिले चाहिँ हामीहरू अब अकाला मन्दिर रोडबाट चाहिँ एक्जिट हुँदैछौँ। अब मेन रोड आइपुग्यौँ हामी। यहाँबाट चाहिँ हामीलाई लाग्छ होला अझै 45 मिनट जस्तो है कुरिङटार पुग्नु। रोड जे होस् दामी बनाएको छ, त्यसले गर्दाखेरि चाहिँ अलिक छिटो हुन्छ होला। अब रोड वहाँ पुगेर पनि फेरि केबल कारमा कोही बेला त एकदमै धेरै लामो लाइन बस्नुपर्छ है। लामो लाइन पर्दा पनि दुःख पाइन्छ कोही बेला त। नानी छ साह्रै चकचक गर्छ क्या, अरू त त्यस्तै हो, हामी त उभिन सकिहाल्छौँ। नानी चाहिँ अब कति चकचक गर्ने हो। भिड छैन भने त ठिकै हो, भिड छ भने चाहिँ कोही बेला त एकदम धेरै इन्डियन टुरिस्टहरू हुन्छ नि त, उनीहरू भएको बेलामा चाहिँ एकदम धेरै भिड हुन्छ क्या। अब चाहिँ हामीहरू ऐना पहरानिर आइपुग्यौँ। अस्ति हामी यहाँ ऐना पहराको यहाँको पनि भिडियो मैले हालेको थिएँ। एकदम राम्रो बनाएर छ पहरामा, यस्तो भिरमा खनेर बनाएकै हो त्यतिको है। अघि हामी त्यो अकाला मन्दिर जाँदाखेरि ड्यामबाट गएको थियौँ नि, त्यो ड्यामको पानी चाहिँ यहाँनिर आउँछ है। यो यहाँनिर छ हाइड्रो पावर चाहिँ, यहाँबाट चाहिँ इलेक्ट्रिक प्रड्युस हुन्छ भनौँ न, यो हो हाइड्रो पावर चाहिँ। अब चाहिँ हामीहरू यहाँनिर मुगलिननिर आइपुग्यौँ। यो चाहिँ मुगलिनको पुल, नयाँ पुल भनौँ न, मुगलिनको नयाँ पुल। पुरानो पुल चाहिँ उतापट्टि राइटपट्टिबाट जानुपर्छ है। अझै पनि छ पुरानो पुल पनि, भत्काइहालेको चाहिँ छैन। यो चाहिँ नयाँ पुल हो, उतापट्टिको चाहिँ पुरानो पुल ठ्याक्कै।
मैले त जे जे पिठो हामी त आलुको झोला लिएर खान्छौँ कहिले।
यहाँबाट राइट गयौँ भने चाहिँ हामीहरू झापातिर जाँदाखेरि चाहिँ त्यो बाटो जान्छौँ। यस्तो स्ट्रेट गयौँ भने चाहिँ काठमाडौँपट्टि जान्छौँ।
त्यो भयो नि हुन्छ, हामी त।
ल त साथीहरू, हामी चाहिँ फाइनली कुरिङटार आइपुग्यौँ है।
ठन्डा के
यो गेटबाट इन्ट्री गर्नुपर्छ केबल कारको लागि चाहिँ। मनोकामना मन्दिर जानुको लागि केबल कारबाट जानु पर्यो भने चाहिँ यो गेटबाट इन्ट्री गर्नुपर्ने हुन्छ।
सानो सानो हुँदादेखि नै मनोकामना यस्तै थियो, अहिले त्यस्तै बाटो मलाई मात्र ल्याउँथ्यो कि बाबु त्यतिखेर।
हामी चाहिँ अब केबल कारनिर आइपुग्यौँ। अब गाडी पार्कको लागि चाहिँ हामी पार्किङपट्टि पस्दैछौँ। हामी चाहिँ यहीँ झऱ्यौँ है, गाडी पार्क गर्नु दाइले लिएर जानुभयो गाडी चाहिँ। हामी चाहिँ यहाँ झऱ्यौँ। अब यहाँबाट हामी टिकट काटेर चाहिँ हामी इन्ट्री गर्नुपर्ने हुन्छ है। कति भएको छ कुनै टिकट चाहिँ अहिले। हामीले चाहिँ फाइनली टिकट काटेर, त्यति भिड रहेन रहेछ, टिकट काटेर फटाफटी टिकट काटेर इन्ट्री गऱ्यौँ है। हेरौँ अब भित्र यसो टिकट खाली देख्दाखेरि चाहिँ भित्र पनि खाली नै छ होला, नभएदेखि पहिला त हामी टिकटमा पनि एकदम धेरै लाइन बस्नु परेको थियो है। आज यसो हेर्दा खाली छ सबै, हो खाली छ आज। अलिक ढिलो पनि आयौँ नि त हामी, त्यो भएर नि अलिक खाली भएको होला। खाली हुँदा यतिको हुन्छ भनेपछि भिड हुँदा कतिको हुन्छ होला सम्झनु।
आराध्या काकाको नानी आज हामी केबल कारमा।
अब यसमा चाहिँ हाम्रो पालो आयो है, फाइनली यसमा चाहिँ हाम्रो पालो आउने भयो। अहिले त आउँदा पनि खाली आइरहेछ। हाम्रो इन्ट्री भयो।
आराध्या त बाबु
लु
स्विमिङ गर्छ बेबी? डरायो अर्बीलाई? मलाई त डर अबे के डराउँथ्यो उता, त्यही त्यहाँ नडराउने मान्छे।
भिरै भिड देखेर।
त्यस्तो सजिलै पाठे
मम्मीलाई
त्यो चाहिने विवादै होइन कि सबैजना
ढेलो भयो,
नेपालको बिजुली है, हामी चाहिँ झ्याप्प झ्याप्प दुईचोटि भइसक्यो रोकिएको है। नेपालको बिजुली त हो, अब कतिखेर जान्छ कतिखेर आउँछ टुङ्गो हुँदैन, यस्तै हो। अब हल्लिँदै बसिरहेको छौँ हामी चाहिँ।
यहाँको मान्छेलाई त कति रमाइलो है, हेरिरहने।
अँ त नि
हेरिरहनु पूजा चढ्न पाउनु छैन।
मजा पनि लाग्दैन होला के,
हजुर हजुर। अच्छा अच्छा।
सबै झुन्नियो।
दुईचोटि लाइन गयो।
ठाउँलाई म ठाउँ झिपिने।
अबै तल माथि भएको थियो त पनि।
अनि यो त तारन।
बल्ल लाइन आयो है, फेरि जाँदैछौँ हामी। अब कति बेरमा पुग्ने हो, दुईचोटि त भइगयो रोकिएको। यस्तै हो नेपालको बिजुलीको अब केही भरै हुँदैन। अब यहाँको के भन्ने, अब हामी बाहिर बसेर यहाँ आएर अब भाषण दियो भन्छ होला होइन।
बाबु त भिडियो गर्नु न बाबु।
ओके, फाइनली आइपुग्यौँ हामी चाहिँ है, दुईचोटि रोकिएर। सबैभन्दा लामो केबल कार यात्रा नै यही भयो मेरो अहिलेसम्मकै। अब भने चाहिँ हामी यता झरिसक्यौँ है। अब हेर्नुहोस् है त, म तपाईँहरूलाई त स्ट्रिटमा गएपछि देखाउँछु है, मान्छेहरूले आफ्नो आफ्नो बिजनेसको विज्ञापन गरेको आफ्नो आफ्नो तरिकाले विज्ञापन छ क्या। म चाहिँ पहिला नै आएको थिएँ है। मेरो कराएको कस्तो
मम्मी क्या हो क्या कोलाएर अहिले आउँदा पो भन्ने। आएर यता आउन। हेर्नु कस्तो सामान कस्तो हुन्छ।
खाना पानी नास्ता पानी मिलाएर चाहिँ पूजा बिहासी हजुरको खाना रोटी आलु पराठा सुक्खा रोटी पुरी तरकारी चाउमिन मोमो थुक्पा।
हवस् हवस् हवस्।
कस्तो केटी हो, अघि चिनिहालेछ।
आयामा
दर्शन गर्नलाई जुत्ताहरू खोल्नुपर्छ भने जुत्ताहरू खोलेर
हुन्छ, उतै खोलौँला भाइ।
अब जुत्ताहरू राखेर दर्शन गर्न पनि सजिलो हुन्छ है, त्यो भित्र हराउँदैन।
हुन्छ हुन्छ।
हुन्छ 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 हुन्छ।
हामी हेरिदिन्छौँ, आउनुहोस् राख्नुहोस्।
हवस् हवस्।
फाइनली हामी मनोकामना मन्दिरनिर आइपुग्यौँ है। केबल कारमा त खाली थियो, त्यहाँनिर केबल कार स्टेसनमा त खाली थियो। यहाँ आएपछि त मान्छे त आम्मामामा यस्तो भिड रहेछ। म त खाली होला भनेर चाहिँ लाइन लाग्नु गएको है यता माथि, माथिसम्म रहेछ क्या लाइन त, आम्मामामा अचम्मै लामो क्या लाइन त। मान्छेको धेरै भिड भएकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यो मन्दिरको गेटबाट चाहिँ त्यहाँनिर सेक्युरिटीलाई हाम्रो पूजाको डाली दिएर त्यसरी चढाएर चाहिँ हामीले पूजा गरेर फर्क्यौँ है।
आज चाहिँ मन्दिरमा धेरै मान्छे भएकोले गर्दाखेरि हामीले पूजा पनि राम्रोसँगले गर्नु पाइएन, भिडियोहरू पनि गर्नु पाइएन। हामीले डाली चाहिँ यता अर्को ढोकापट्टिबाट दिएर अनि सेक्युरिटी दाइले अगाडि दिएर फुल अक्षता त्यहाँनिर चढाएर यस्तो हिसाबले पूजा गऱ्यौँ है। हामी चाहिँ आज दर्शनको लागि मात्रै आएको थियौँ नि त। हामीले जसो तसो मन्दिर दर्शन त गऱ्यौँ, अब खानाको लागि राम्रो रेस्टुरेन्ट खोज्दै हिँड्दैछौँ है।
हेर्दैन।
कति मिठो खुवाउँछ काले दाइले। यता चट्ट गार्डनतिर बसेर खान जानु, खाना थकाली हुन्छ, प्रसाद झोलामा राखिदिन्छु। ल मनकामना दर्शन गरिसकेपछि खाजा नास्ता खाना स्पेसल मिठो खानुपर्छ भने यता काले दाइको नमस्ते गार्डन रेस्टुरेन्ट थकाली भान्साको चट्ट दर्शन गरिसकेपछि काले दाइकोमा आउनुहोस्, मिठो खाना खुवाउँछ। बासमती चामलको खाना दाउराले बनाएको मैले गुन्द्रुकको अचार, गोलबडाको अचार, सिलौटोमा पिसेको टेबल पिसाको लसुनको पश्चिम माछाको त मकै फापेको ढिँडो हरियो रायोको साग सलाद पापड आलु भुजिया मुलाको अचार, आतो तातो खानामा घिउ पनि स्वाइ यहाँ झैँ पारेर हो नि काले दाइले हो। चट्ट सम्झेर आउनुभयो हजुरले खाना खान सक्नुभयो। खाना कस्तो लाग्यो दिदी?
एकदम मिठो लाग्यो।
ल हजुर फेरि आउँदा पनि सम्झिनुहोस् है त काले दाइ।
हस्, धन्यवाद। मेरो फोन तपाईँसँग छ र? ए ल त्यो आदि माम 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 चिची।
काले दाइले भने जस्तै खाना चाहिँ साँच्चै नै मिठो रहेछ त्यहाँनिर, एकदम फ्रेस पनि बनाउने है, सर्भिस पनि एकदम राम्रो लाग्यो है। त्यो नेपाली स्टाइलको खानाहरू है मिठो लाग्यो मलाई चाहिँ, अब राम्रो लाग्यो, भोकले पनि होला है। सबै कुरो त भयो। यो 1 बजीदेखि उता 12 बजीदेखि 1 बजीसम्म चाहिँ यहाँनिर केबल कार बन्द हुँदो रहेछ है। अनि छैन यहाँ लाइन लागेर कुरेको नानीहरू यसरी धुलो खेल्दै बसिरहेछ है। चकचक गर्नु दिनु भन्दा त बरु धुलो खेल्नै दिनु भनेर चाहिँ छोडिदिइरहेछौँ हामी है। यस्तो छ लाइन चाहिँ है, कुर्दा कुर्दा भइसक्यो, बल्ल बल्ल खुल्यो है।
ए लगाउने
यहाँ त म त स्लो भएर आउँदो रहेछ हौ।
लगाऊ लगाऊ
सररै जाने।
ल ल ए
रिसायो रिसाएर लगाइदिनु कसले भनेर रिसाउनु।
हेर यता
Where are you? Here I am, here I am, how do you do?
पानी खाने सानो जाने आयो सानो गाडी खै हाम्रो गाडी।
Oh, wow, yeah.
जसो तसो आज दुःखै गरेर भए पनि मनोकामना पुगेर आइयो, मनोकामना दर्शन गरेर आइपुग्यो। बल्ल हामी एक्जिट भयौँ है। अब चाहिँ यहाँबाट चाहिँ हामी ट्याक्सी भएकोमा जान्छौँ है। ट्याक्सी लिएर चाहिँ त्यहाँदेखि चाहिँ हामी अब हाम्रो आफन्तलाई भेट्न जान्छौँ। अघि हामीले कल गरिसकेका छौँ हामी आउँदैछौँ भनेर है। अस्ति नै जानुपर्ने हामी है, यता र उता घुमाइले गर्दाखेरि अब बल्ल बल्ल नेपाल आएको, सबैतिर घुम्दा कामहरू गर्दा ढिलो भइहाल्यो। ट्याक्सी कुरिरहेछौँ है, दाइ ट्याक्सी लिन जानुभएको छ। अब भने चाहिँ दाइले ट्याक्सी पनि लिएर आउनुभयो, यहाँनिर गेटमा पे गर्दै हुनुहुन्छ। अब भने चाहिँ हामी अब सिधै गोर्खा जान्छौँ। गोर्खा गएपछि चाहिँ त्यसपछि चाहिँ अब भोलिको लागि प्रिपेयर गर्नुपर्ने हुन्छ है। भोलि अब प्याकिङ स्याकिङ के के अब के के लाने हो होइन, यताउता प्याकिङ स्याकिङ अब भेटघाटहरू सबै सकेर चाहिँ अब भोलि बेलुकाखेरि चाहिँ हिँड्नुपर्ने हुन्छ। यस्तै भयो है हाम्रो चाहिँ आजको मनोकामना दर्शन।
हेर म यो रुखको काटेको कस्तो एकदम छाता।
अब भने चाहिँ हामी मेन रोडनिर आइपुग्यौँ है। यहाँबाट चाहिँ हाइवे पर्छ। हामी फर्केर अहिले चाहिँ फेरि मुगलिन आइपुग्यौँ। अब यहाँबाट मुगलिनबाट हामीलाई लाग्छ होला 30 मिनट जस्तो है।
पानी मुगलिनको यो बजारै पानी
झापातिर जाने बाटो यही हो।
मजा पाइँदैन नि त। घरमै आएर मान्छे त पक्रेर पक्रेको रस्ता। यही हो कान्छाले भात खाने अरे,
हजुर,
त्यही धेरै कान्छा बाबु।
जिम नै हो।
त साथीहरू, अब चाहिँ हामीहरू आबु खैरेनी आइपुग्यौँ। यो ठाउँलाई चाहिँ आबु खैरेनी भन्छ। गोर्खा जाँदाखेरि चाहिँ यो आबु खैरेनीबाट हामी यता भित्र छिर्नुपर्छ, यो बाटो जानुपर्ने हुन्छ।
टाढो छ क्या त्यहाँ एकपल्ट किनिसकेपछि थाहा हुन्छ नि त है।
यहाँनिर खोला छ, मर्स्याङ्दी खोला। माथि ड्याम बाँधेकोले गर्दाखेरि मर्स्याङ्दीमा पानी छैन। त्यो अघिको ड्याम देखाएँ नि मैले, त्यसले गर्दाखेरि खोलामा पानी छैन।
यतारी गाडीको बाटो कस्तो डरलाग्दो बाटो, डराइ गयो नि।
म त सुरुमा फर्स्ट टाइम आउने बेलामा उहाँले
गोरसकाली टायर कम्पनी सुन्नुभएको होला, पहिला केटाकेटी हुँदाखेरि तपाईँहरूले एडभर्टाइजहरू देख्नु भएको होला गोरसकाली टायरको। त्यो गोरसकाली टायरको कम्पनी चाहिँ यता राइटपट्टि पर्छ है, थियो, तर अब के कारणले क्लोज भयो है। एसियामै सप्लाई गर्ने त्यत्रो ठुलो कम्पनी कसरी अचानक क्लोज भयो।
यस्तो थियो कि 600-700मा पनि पाइँदैन थियो।
यो ठाउँलाई चाहिँ 10 किलो भन्दो रहेछ है। म अब करेक्ट त छुइनँ है, 10 किलो भन्छ अरे यो ठाउँलाई है। हामी चाहिँ यहाँबाट देब्रे घुर्छौँ है। लेफ्ट टर्न लिएपछि भनेको हामी अलिकति कोसेली किन्छौँ। कोसेली किनेर हामी बाटो लाग्यौँ। कोसेली किनेर चाहिँ हामी अब सानो सानो बाटो जानुपर्दो रहेछ यहाँबाट। यहाँबाट अलिक पर पुगेपछि यो घर चाहिँ हाम्रो अङ्कलहरूको अरे, भर्खरै बनाउनु भएको अरे है। I'm not sure, मलाई पनि बुढीहरूले भन्दाखेरि चाहिँ परे कच्ची बाटो जानुपर्दो रहेछ है। अझै बाटो अब छ कि छैन छ कि छैन भन्दै झुकझुक गर्दै आएको। मलाई त अब फर्स्ट टाइम हो, मेरो बुढीलाई पनि थाहा रहेन रहेछ यहाँनिर बाटो गाडी परै पुग्छ भनेर है। ऊ पनि अब पहिल्यै आएको।
पुलै बनाएर रहेछ,
अनि यहाँनिर पुल पनि बनाइसकेको रहेछ, कसैलाई थाहा नभएको, हामी कसैलाई थाहा नभएको है।
पुल बनाएर
ऊ आउँछ हामी त्यही बाटो ऊ कुदाली छ।
पुल बनिएको रहेछ यहाँनिर।
खै घर यहीँबाट चिन्नु
ठाउँ त है बगरमै भए पनि मजाले यो बारीहरू बनाएर छ। यो सबै अङ्कलहरूको बारी अरे। हामी चाहिँ फाइनली आइपुग्यौँ, बल्ल बल्ल आइपुग्यौँ। अब 1-1.5 घन्टा अब भेटघाट गफसप गरेर फर्किनुपर्छ। यो चाहिँ पुरानो घर अरे, पहिलाको घर अरे है यहाँ अङ्कलहरूको। हामी चाहिँ अब फर्कियौँ है। अब घर गएर त्यहाँनिर प्याकिङहरू पनि गर्नुपर्ने छ है, कति सामानहरू किन्नु छ, सामानहरू मिलाएर ब्यागमा हालेर अब रेडी गरेर राख्नु पऱ्यो नि त। एकछिन भेटेर गफसप गऱ्यौँ ओऱ्यौँ, बिदा मागेर बाटो लाग्यौँ हामी। अङ्कलहरूले त बास बस्ने गरी आउनु भन्दै हुनुहुन्थ्यो। अब हामी चाहिँ अब अरू अरू कामले गर्दाखेरि आउनु भ्याइएन, अलिक चाँडै ढिलो ढिलो आइयो, त्यसैले गर्दाखेरि अब च्यास्सै भेटेर मात्रै फर्क्यौँ है। अब चाहिँ हामी घर पुग्नु लाग्छ होला अझै 1 घन्टा जस्तो। म अरू भिडियो चाहिँ अब उता फर्किँदाको मात्रै हाल्नु भ्याउँछु होला, काठमाडौँ पुगेको मात्रै। अब धेरै काम हुन्छ है, भिडियो गरिराख्नु भ्याउँदिनँ होला।
The next day.
ल त फाइनल्ली हामी चाहिँ काठमाडौँ आइपुग्यौँ। अघि बिहान बिजोगले गाडी बिग्रेर बिजोगले आइपुग्यौँ है।
The next day.
ल त साथीहरू, आज चाहिँ हाम्रो फ्लाइट हो है। हामी चाहिँ अब बसमा चढिसक्यौँ, एयरपोर्टको बसमा है। भारी मान भारी मन लिएर अब फर्किनुपर्छ है। आउँदाखेरि कति मन फुरुङ्ग हुन्छ, आफ्नो नेपाल आइयो घुम्नु भनेर कति फुरुङ्ग हुन्छ, फर्किँदाखेरि भारी मनसँग जानुपर्ने हुन्छ है। हिजोको भिडियोहरू हाल्न सकिनँ किनभने अब बेलुका हामी बिजोकले आइपुगेका थियौँ है। बिहान बिजोकले आइपुगेको थियौँ, बेलुका रातभर गाडी बिग्रे बिग्रे भयो अनि मरेर आइपुग्यो है। म त अब त्यस्तै भयो, एकदम खुसी लाग्यो। 7 हप्ता बितेको चालै पाइएन है। सबै सम्पूर्णलाई भेट्दाखेरि, घुम्दाखेरि, खाँदाखेरि होइन। अब कति अब 2-4 वर्ष त लाग्छ नै होला, फेरि आइन्छ, फेरि घुमौँला है, फेरि भेटौँला, फेरि रमाइलो गरौँला। सबैलाई बाई बाई भन्दै भारी मनका साथ है।
आयो त्यसै बाई। यता हेर, बाई भन। Thank you.
हाम्रो चाहिँ फ्लाइट टेक अफ भइसक्यो, हामी टेक अफ गरेर पनि हिँडिसक्यौँ है। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला है, लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि अब आगामी दिनमा अझ राम्रो राम्रो भिडियो लिएर आउनेछु। अहिलेलाई बिदा दिनुहोस्। हस् त, धन्यवाद, बाई बाई।